सम्पूर्णमा प्रभुको कृपामा आज फेरि पनि हामीले एउटा नयाँ दिनलाई देख्ने अनुग्रह अनि कृपा पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। जब हामी मत्ती 6:33 हेर्दछौँ, त्यहाँ चाहिँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर आजको बिहानको डेभोसनलाई हामी सुन्नेछौँ। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, जसले प्रभु आज हामीलाई यो सुन्दर दिन दिनुभयो। अनि तपाईँको कृपामा आज हामीले जुन कुराहरू गर्नेछौँ ती सबै कुरामा तपाईँले हाम्रो जीवनमा आशिष गर्नुहोस्। म बोल्नेसँग तपाईँ रहनुहोस् र सुन्ने हरेकसँग पवित्र आत्मा तपाईँको हस्तक्षेप राखिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। जब हामी यहाँ मत्ती 6:33 हेर्दछौँ, यहाँ चाहिँ पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने कुरालाई चाहिँ यहाँ बताएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। अनि उहाँको राज्य र धार्मिकताको खोजी गर्ने भन्नाले चाहिँ हरेक कुरामाथि चाहिँ परमेश्वरलाई चाहिँ प्रायोरिटी दिने कुराहरू चाहिँ यहाँ वचनले हामीलाई सिकाउँदछ। तर जसै हामी हाम्रो शरीरका कुरालाई हेर्दछौँ, शरीरको कुराले जहिले पनि हाम्रो चिन्ता अनि फिक्री गर्दछ। हाम्रो सांसारिक जीवन जिउँदै गर्दा हामीलाई चाहिएको खाँचोतिर हाम्रो मनलाई लगाउँदछ। तर जब पनि हामीले चाहिँ हाम्रो सांसारिक कुरालाई बिर्सेर चाहिँ माथि स्वर्गका कुरामा आँखा लगाउँदछौँ, जब हामीले चाहिँ सांसारिक कुरामा होइन तर अनन्तताको कुरालाई चाहिँ हामी हेरेर जिउन थाल्छौँ, अनि त्यहाँ चाहिँ अनि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्न चाहिँ हाम्रो शरीरलाई अनि हाम्रो आत्मालाई चाहिँ सहायता पुग्दछ है। अनि जसै हाम्रो जीवनमा परमेश्वरको राज्यको लागि हामीले जुन जुन कुराहरू चाहिँ लगानी गरेका छौँ, हाम्रो समयलाई लगानी गरेका छौँ, हाम्रो आर्थिक कुरालाई लगानी गरेका छौँ, हाम्रो सम्पूर्ण जीवनलाई चाहिँ हामी परमेश्वरमा लगानी लगाएका छौँ। अनि म तपाईँहरूलाई यही भनेर उत्साह दिन चाहन्छु कि तपाईँले परमेश्वरको राज्यको लागि, उहाँको धार्मिकताको लागि लगानी गर्नुभएको एक एक कुरा चाहिँ महत्त्वपूर्ण छ स्वर्गको लागि। भलै हामीले उहाँको राज्यको लागि आफूलाई खर्चँदै गर्दा मानिसहरूले चाहिँ हामीलाई केही कुराको नगन्लान् है, मानिसहरूबाट केही कुराको आशा चाहिँ हामीमा छैन होला। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु कि जब हामी पनि परमेश्वरको राज्यको लागि हामी खर्चन्छौँ, स्वर्गले चाहिँ हाम्रो जीवनमा थुप्रो आशा राखेको छ। अनि हाम्रो जीवनमा चाहिँ नयाँ आशा चाहिँ स्वर्गले दिन प्रतिदिन खनाइराखेको छ। अनि जब पनि हामी परमेश्वरको राज्यलाई हेरिकन जिउन थाल्छौँ, हाम्रो सांसारिक जीवनमा हाम्रो भौतिक रूपमा चाहिने सबै खाँचोहरू चाहिँ स्वर्गले जुटाउँदछ। यस बिहानमा म तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो सबै कुरालाई छोडेर चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ जब हामी खर्चन्छौँ, अनि परमेश्वरको राज्यको लागि चाहिँ हामी खर्चँदै गर्दा चाहिँ स्वर्गले चाहिँ हाम्रो राज्यको बारेमा चाहिँ हेर्दछ है। यसै कारण चाहिँ तपाईँले परमेश्वरको राज्यमा गर्नुभएको कुनै पनि लगानी व्यर्थमा जाने छैन। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई चाहिँ आशिष गर्नुभएको होस्। जय मसीह।